नमस्कार, कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म सम्झना पौडेल। आज हामी कार्यक्रमको 29औं अंकमा छौं। युरोपेली युनियनको सहयोगमा एक्सनोक्स नेपाल र बी ग्रुपका लागि आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम सरोकार तपाईले हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम सरोकारमा हामी विशेष गरी महिनावारी बार्ने चलन र यसले समग्रमा हाम्रो समाजमा पार्ने असरको सेरेफेरमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौं। नेपाली राजनीतिमा आएको परिवर्तनको कुरा गर्ने हो भने हिजो हामी जहानिया राणा शासनको अवस्थाबाट गुज्रिएर आज गणतन्त्रात्मक मुलुक भनेर भन्न र यसै अनुरूप भएका अन्य परिवर्तनको महसुस गर्न पाइरहेका छौं। तर यही गणतन्त्रात्मक भनिने मुलुकमा आज पनि महिनावारी बार्ने चलनले निरन्तरता भने पाइरहेको छ। आज पनि यही नेपाली समाजका आम महिलाहरू महिनावारी बार्ने चलनकै कारण हरेक महिनाको 5 देखि 7 दिन पशु सरहका दिन बिताउन बाध्य पारिन्छन्। यसो हुनु उनीहरूको चाहना नभएर कथित सामाजिक मान्यताको कारण हो। महिलाहरू महिनावारी भएको समयमा घर नजिकै बनाइएको सानो अँध्यारो कोठामा या त गाई भैँसी बाँध्ने गोठको एक छेउमा बस्न बाध्य छन्। यति मात्र नभएर उनीहरूलाई आफूले चाहेको खान अनि यताउता हिन्डुल गर्न पनि वञ्चित गरिएको हुन्छ। महिलाहरू महिनावारी हुनु भनेको उनीहरूले गरेको गलत कामको फल हो भन्ने धारणा हाम्रो समाजमा अहिले पनि कायम छ। यही धारणाको परिणामस्वरूप आज पनि धेरै महिलाहरू विभिन्न प्रकारका समस्या भोग्न बाध्य छन् भने उनीहरूले आफ्नो ज्यानै समेत पनि गुमाएका छन्। आजको कार्यक्रममा हामी समग्रमा महिला अधिकारको लागि भएका राजनीतिक आन्दोलन र यो सँगसँगै सञ्चालित सामाजिक अभियानको बारेमा विशेष गरी चर्चा गर्नेछौं। त्यस्तै गरेर मुगु जिल्लामा महिनावारी बार्ने चलन अनि त्यहाँका महिलाहरूको अवस्थाको बारेमा तयार पारिएको सामग्री पनि प्रस्तुत गर्नेछौं। अहिले विभिन्न सवालमा जे जति प्रगति भएको छ त्यो सबै हिजोदेखि सामाजिक रूपमा गरिएका आन्दोलनको प्रतिफल हो भन्दा फरक पर्दैन। यसको पछिल्लो उदाहरणको रूपमा नयाँ लेखिएको संविधानमा महिला अधिकार, दलित जनजातिहरूको अधिकार, पछाडि पारिएका समुदायको अधिकार जसरी सम्बोधन भएको छ त्यसलाई लिन सकिन्छ। आजको कार्यक्रममा संविधानमा महिला अधिकार सुनिश्चित गर्नका लागि हिजोको दिनमा भएका प्रयासहरू के के थिए अनि अहिले चुनौती के के छन् भन्ने सेरेफेरमा रहेर हामीले नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेसँग कुराकानी गरेका छौं। तर त्योभन्दा पहिले यसरी स्थापित गरिएको भनिएको महिला अधिकारको अवस्था मुगु जिल्लामा भने कस्तो छ भनेर मुगुबाट पत्रकार नन्द रोकाएले स्थानीय महिलाहरूसँग कुराकानी गरेर रेडियो कार्यक्रमका लागि एक सामग्री तयार पार्नु भएको छ।
नमस्कार, मेरो नाम सुवादेवी साई। छाउपडी प्रथालाई निर्मूल पार्न त स्वयं आफूमा परिवर्तन हुनु पर्यो होइन। अब आफू घरमा महिनावारी भइन्छ भनेपछि आफूले महिनावारी नबारेर होइन, घरमा दिनौँ सरसफाइ गरेर आफ्नो लगाएको कपडा चेन्ज गरेर अनि आफू घरमै बस्नु पर्यो। त्यसपछि आफ्ना छोरी बुहारीहरूलाई पनि होइन घरमै बस्ने वातावरण बनाइदिनु पर्यो। अनि यो छाउपडी भनेको एउटा कुनै पनि देवी देवताहरूले होइन छाउपडी मान्नुपर्छ भन्ने नीति नियम होइन। अब महिनावारीका कुरा गरौँ भनेपछि महिलामाथि हुने एउटा प्रकृति नियम हो। महिला अब जस्तै देवी सरस्वती लक्ष्मी माताहरू पनि महिला हुन् होइन, उनीहरू छाउपडी पनि हुन्छन् होला, उनीहरूका पनि सन्तानहरू हुन्छन्। अनि त्यसै कारण स्वयं आफू परिवर्तन भएपछि मात्र यो छाउपडी प्रथा उन्मूलन हुन्छ। यो जस्तै सरकारी र गैर सरकारी कार्यालयहरूमा होइन छाउपडी प्रथा उन्मूलन गर्नुपर्छ भन्ने एउटा नाराहरू मात्रै सीमित रहेका छन्, तर यो उन्मूलन भएको छैन होइन। यसलाई परिवर्तन गर्नको लागि मेरो धारणामा त स्वयं आफू परिवर्तन हुनुपर्छ, आफ्नो घर परिवर्तन गराउनुपर्छ, त्यसपछि समाज परिवर्तन गर्न सकिन्छ।
नमस्कार, मेरो नाम बिना बुढा। सबभन्दा पहिले त आफ्नो होइन घर परिवारबाट उ गर्नु पर्यो होइन। छाउपडी प्रथा भनेको त पहिला बाबु बाजेको पालामा होइन चलेको चलन हो। अहिले आएर वैज्ञानिक रूपमा यसलाई एउटा महिलाहरूको प्रजननको रूपमा आएको छ होइन। यसलाई आफैले हटाउन सकिन्छ होइन। आफूले पहिले घर परिवार आफू हुनु पर्यो, सचेत हुनु पर्यो, त्यसपछि आफ्नो घर परिवार चेतनशील पर्यो होइन। आफू चेतनशील भएपछि समाज हुने भयो, अनि यसरी हटाउन सकिन्छ जस्तो लाग्छ मलाई त। यसलाई हटाउनको लागि हामीले आफ्नो घरबाटै सुरु गरेर समाजसम्म लगेर समाजमा लग्नको लागि यसलाई हामीले अनि हरेक किसिमका कार्यक्रमहरू गर्न सक्छौँ। त्यसभित्र रहेका सडक नाटकहरू अनि फेरि जनचेतनामुखी अनि नाटकहरू हामीले चालु गर्न सक्छौँ बजारमा। त्यसैले आफ्नो छाउपडी प्रथा भनेको एउटा बाजेको पालामा पहिला चलिआएको चलन ल हो क्यारे, अब वैज्ञानिक रूपमा यसलाई उ गरेको छ होइन, त्यही भन्न चाहन्छु।
नमस्कार, मेरो बसन्ती साई। छुई पर्ने अनि गाउँघरको रीतिरिवाज त्यस्तै हो। कस्तो गाउँघरमा जग नछुने, के नगर्ने भनेर पानी पनि छन नदिने, अर्को पनि नगर्न दिने। पहिलाको रीतिरिवाजमा बाजे बजैले पनि त्यस्तै गर्नुभयो। अब त्यहाँपछि मम्मी बुवाले पनि त्यस्तै गर्नुभयो। मम्मी बुवाबाट आउँदाखेरि पनि हामीलाई पनि त्यस्तै गर्नुभयो। तर पनि छाउ परेर गोडमा सुतेको पनि घटना छ। सर्प गएर टोके, अनि कसले आत्महत्या गरे, कसले के गरे, कसले के गरे, त्यो सबै छ। त्यस्तो छुवाछुतको अन्त्य गरौँ भनेर कति पो गरे। अब बजारमा पनि कैयौँ मान्छेले धेरै धेरै गरेका छन् कि एउटाले भन्नुभन्दा पनि कोही नारीहरूले के भन्दैछन् भनेपछि हामी फलाना त्यो मिन्छ भएपछि म हामीलाई नछु, अनि त्यो फलानी यस्तै रहेछ त्यो हामीलाई नगर, अनि कोही कस्तै कोही कस्तै भनेर मान्छेले बजारमा एउटै गाउँको मान्छे पनि आएनन्। कोही हुम्ले आएछन्, कोही जुम्ले आएछन्, कोही हुम्ले आएछन्, कोही जुम्ले आएछन्, कोही कहाँ कहाँ आएछन्, कोही दैलेखका आएका छन्, बाजुरका आएका छन्, कहाँ कहाँ आएछन्, कहाँ कहाँ आएछन्, सबै एकै घरको मान्छे भएले कस्तो हुन्थ्यो यो बजारमा। छाउ पर्ने प्रथा भनेको आफै आफै प्रकृतिले गरेको हो, आफै बुनेको भए त अब कति पो गरेको थिए। भगवानले एकचोटि नभए एकचोटि बाहिर आउँछ भनेर, बाहिर जान्छ भनेर पो भगवानले पनि गरेको। तर पनि देवताले हामीले नमानौँ भनेको छैन, हामीलाई पनि देवता चाहिन्छ, सबैलाई देवता चाहिन्छ।
पछिल्लो समयको नेपाली राजनीतिक परिवर्तनलाई अध्ययन गर्दा विभिन्न सवालमा धेरै सकारात्मक प्रयास भएको छ। यो अवस्थासम्म आइपुग्नको लागि यो क्षेत्रमा लाग्नुभएका अगुवाहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। आज हामी कार्यक्रममा यस्तै अधिकार मध्येको एक महिला अधिकार अहिलेको संविधानसम्म स्थापित गर्नको लागि भए गरेका प्रयास अनि अभियानको बारेमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री तथा पोलिट ब्युरो सदस्य बिन्दा पाण्डे। उहाँलाई सबैभन्दा पहिले हामीले आम महिलाहरूको अधिकार स्थापित गर्नको लागि तपाई लगायत तपाईँका सहयात्रीहरूले पार्टीभित्र र बाहिर कस्तो लडाईँ लड्नुभयो भनेर सोधेका छौँ।
जब 47 सालको संविधान बन्दै थियो अनि त्यस पछाडि चाहिँ अब त संविधान बनाउने ठाउँ हाम्रा मान्छे पुगे नि त, अब आमाको नामको नागरिकताको व्यवस्था गर भनेर हामीले कुरा उठाउँदा चाहिँ महिला र पुरुषको बिचमा अब फरक खालको विचार चाहिँ त्यसपछि देखिन थाल्यो। अब त्योभन्दा पहिला हामीलाई आधा आकाश भनेर भन्दा खुब गर्व लाग्थ्यो। अब त्यसपछि आएर हामीले चाहिँ नि अंशमा पनि महिलाहरूको चाहिँ छोरीहरूको पनि समान अधिकार हुनुपर्छ, हामीले चाहिँ आकाश मात्रै होइन हामी आधा धरती हौँ भन्न थाल्यौँ। जब धरतीमाथि लाल पूर्जा हुने ठाउँमा क्लेम गर्न थाल्यौँ त्यस पछाडि पार्टीभित्र बहस हुन थाल्यो। अनि हामीले महसुस के गर्यौँ भन्दाखेरि नि यो कुरा मात्रै गर्दाखेरिमा चाहिँ धेरै मान्छेहरू सहजै समानताका पक्षमा आउँदो रहेछन्, तर कार्यान्वयनमै जाने हो भनेदेखि चाहिँ नि पार्टीभित्रै पनि जुन ढङ्गको यो पितृसत्तात्मक सोच छ त्यो सोचका विरुद्ध लड्न चाहिँ धेरै कठिन रहेछ र हामीले अझ धेरै लडाइँ लड्नुपर्ने आवश्यकता छ भन्ने अनुभूति हुन थाल्यो। मुलुकी ऐनको 11औं संशोधन अगाडि बढाउँदाखेरिमा पनि मलाई लाग्छ त्यो चाहिँ 52 सालतिरबाट सुरु भएको 58मा गएर मात्रै त्यो बल्ल पास भयो। त्यसले बहुत गाह्रो गरी चाहिँ पास भएको थियो। 62 63को आन्दोलनमा चाहिँ 54 सालदेखि नै एक तिहाई महिला सहभागिताको कुरा अखिल नेपाल महिला सङ्घले आफ्नो कार्यक्रमकै रूपमा चाहिँ नि उठाएको थियो। त्यसलाई पार्टीभित्रको बहसको विषय पनि बनाउँदै आयो र 62 सालमा पार्टीको केन्द्रीय कमिटीमा नै हामीले त्यतिखेर महिला विभाग थियो, महिला विभागको सचिव थिएँ म। विभिन्न सर्कलमा रहेका साथीहरूसँग कन्सल्टेसन गरेर 8 बुँदा चाहिँ जेन्डर इस्यु भनेर चाहिँ पार्टीमा लग्यौँ। एमालेको इतिहासमा त्यो चाहिँ महिलाहरूकै एजेन्डा राखेर चाहिँ छलफल भएको पहिलो बैठक हो त्यो 62 सालको भदौमा। र त्यो विषयलाई चाहिँ नि 4 घन्टासम्म त्यहाँ बहस भइसके पछाडि त्यसलाई पार्टीले स्वीकार गर्यो। र त्यस पछाडि चाहिँ अनि हामीले अब यो एमालेको मात्रै एजेन्डा बनाएर हुँदैन, यसलाई अलिकति चाहिँ बृहत बनाउनुपर्छ भनेपछि अनि हामीले यो अन्तर्पार्टी महिला सञ्जालको कन्सेप्ट त्यसपछि ल्याएको। सुरुको त्यसको बैठक भनेको नेकपा एमालेको केन्द्रीय कार्यालयमा म आफैले कोअर्डिनेट गरे हो। अनि त्यसमा चाहिँ अब काङ्ग्रेसको सुप्रभा म्याडमहरू हुनुहुन्थ्यो, अब हाम्रो साना दिदी नै हुनुहुन्थ्यो, लगायतको अरू साथीहरूलाई पनि बोलाएर अनि पछि चाहिँ 62 सालको फागुनको 25 गते 8 मार्चको दिन पारेर त्यसलाई औपचारिक घोषणा गरेका हौँ हामीले। अब त्यसरी गइसकेपछि त्यहाँ चाहिँ हामीले 7वटा दलको त्यतिखेरको जुन 7 दल थियो, 7 दललाई नै हामीले त्यो एजेन्डाहरूलाई चाहिँ साझा एजेन्डाको रूपमा गरेर सबैले कमिट गर्नुभयो। यो चाहिँ नि ल प्रजातन्त्र फेरि पनि पुनर्स्थापित भएपछि हामी चाहिँ यो सब कुरो गर्छौँ भनेर पार्टीका पुरुष नेताहरूले प्रतिबद्धता जाहेर गर्नुभयो। तर अब आन्दोलन पनि भयो होइन, संसद पुनर्स्थापना पनि भयो। त्यस पछाडि जेठ 4 गतेको एउटा जुन घोषणा, त्यो महत्त्वपूर्ण घोषणा आयो। त्योभन्दा पहिला हामीले यही नेपाल ट्रेड युनियन महासङ्घकै हलमा हामीले चाहिँ सबै जनसङ्गठनलाई बोलाएर 16वटा सङ्गठनले साझा हिसाबले हस्ताक्षर गरेर हामीले 7वटा पार्टीलाई बुझाएका थियौँ। त्यसमा कम्तीमा पनि आमाको नामको नागरिकताको कुरो, त्यसपछि छोरीले पनि समान अंश पाउने कुरो र महिला विरुद्ध हुने जुन हिंसाको कुरो र एक तिहाई महिला सहभागिता, यी कुराहरू चाहिँ नि त्यो घोषणामा आउनुपर्छ भनेर हामीले चाहिँ नि माग गऱ्यौँ। अनि सबैले हुन्छ, एकदम राम्रो छ, ठिक छ, हामीले चाहिँ नि मनन गऱ्यौँ पनि भनेको थिएँ। तर 4 गतेको घोषणामा त्यो कुनै पनि विषय समेटिएन। नसमेटिए पछाडि अनि त्यसपछि अब अहिलेको राष्ट्रपति, त्यतिखेरको सांसद अनि मसङ्घको अध्यक्ष अब विद्यादेवी भण्डारी मार्फत हामीले संसदमा चाहिँ एउटा प्रस्ताव दर्ता गरायौँ। र त्यो दर्ता गराउने सन्दर्भमा उहाँले पनि आफ्नो पार्टीको नेतासँग सोध्नु भएन, कङ्ग्रेसको कमलाजीले त्यसमा समर्थन गर्नुभयो, उहाँले पनि आफ्नो पार्टीका पुरुष नेताहरूलाई सोध्नु भएन। त्यसपछि अरू दुईजना पुरुषहरू त्यतिखेर एनपी साउद नेपाली काङ्ग्रेसको प्रजातान्त्रिकमा हुनुहुन्थ्यो, त्यसपछि नवराज राष्ट्रिय जनमोर्चामा हुनुहुन्थ्यो क्यारे त्यतिखेर। अनि उहाँहरूले त्यो गरिसके पछाडि बल्ल अनि हामीले दर्ता गऱ्यौँ भनेर देशी उहाँहरूले ठुलो तनाव बेहोर्नु पर्यो, खास गरेर प्रस्तावकको हिसाबले विद्यादेवी भण्डारी, त्यसपछि समर्थकको हिसाबले कमला पन्तले। तर पनि उहाँहरूसँग नि हामीले त्यसपछि नि कुरा गर्दाखेरिमा नेपाली महिलाहरूको अधिकारको पक्षमा तपाईँहरूले जति अपमान खेप्नुपर्छ खेप्न तयार हुनुहोस्, तर तपाईँहरूले पछाडि हट्न पाउनुहुन्न भनेर बाहिरबाट यो जति पनि पहिला पहल गर्नेहरू थिए सबैले चाहिँ नि उहाँहरूलाई खबरदारी भन्दा पनि उहाँहरूलाई साथ दिए, आँट दिए, भरोसा दिए। त्यो कारणले गर्दाखेरि जेठको 6 गते दर्ता भएको प्रस्ताव चाहिँ अनि त्यसपछि 16 गते गएर त्यो चाहिँ नि सर्वसम्मतले पास भयो। त्यो सर्वसम्मतले पास भनेको सबैले चाहिँ गजब छ भनेर त्यो चाहिँ नि पूर्ण मनले त्यो पास गरेर चाहिँ होइन, त्यसमा विरोध गर्ने आँट नभएर पास गरे हो। तर त्योभन्दा पछाडि त्यही कुरामा टेकेर आजको संविधानमा हामीले जति कुराहरू प्राप्त गरेका छौँ त्यो धेरै कुराहरू प्राप्त गर्ने त्यो आधार भनेको चाहिँ त्यो 63 सालको जेठ 16 गते भएको घोषणा हो। र त्यसले गर्दाखेरि नेपालको महिला आन्दोलनले जति उपलब्धि गरेको छ त्यो 63 सालको जेठ 16 गतेको घोषणा चाहिँ एउटा ठुलो के भन्छ त्यसलाई माइलस्टोनै मान्न सकिन्छ। त्यस पछाडि हामीले जुन संविधान सभा बन्यो, अब त्यसमा एक तिहाई महिला सहभागिता बनाउने खालका कुराहरू उठे। त्यतिखेर अलिक तात्तातै भएका कारणले गर्दाखेरिमा नि अलिकति सहज पनि भयो। खास गरेर समानुपातिकबाट चाहिँ 50% महिला पठाउनै पर्ने भन्ने प्रावधानको कारणले गर्दा पहिलो संविधान सभामा 33% पुग्यो। अब दोस्रोमा जाँदाखेरिमा त्यो फेरि अलिकति घट्यो र घटिसकेपछि अब संविधानमा चाहिँ नि नतिजामा एक तिहाई महिला हुनुपर्छ भन्ने खालको कुरो राखियो। अनि त्यसमा चाहिँ नि पदाधिकारीमा पनि प्रमुख उपप्रमुखमा एउटा हुनुपर्छ भन्ने खालको कुरो हुँदाखेरि सबै मिलेर पनि स्थानीय तहमा पनि कम्तीमा प्रमुख उपप्रमुखमा एकजना महिला हुनुपर्छ भन्ने कुरो राखौँ भनेको थियौँ। तर त्यो सहमति हुन सकेन, त्यतिखेर संविधानमा आएन। नआएपछि पनि हामीले त्यो कुरालाई छोडेनौँ। जस्तो अब नेकपा एमालेकै कुरा गर्नुहुन्छ भनेदेखि 9औं केन्द्रीय कमिटीको 6औं केन्द्रीय बैठकमा अनि हामीले त्यहाँ जुन चाहिँ नि प्रस्तावहरू पारित हुँदै थियो त्यो प्रस्ताव पारित हुँदाखेरि यो कुरो राख्नुपर्छ भनेर भन्यौँ र त्यसमा प्रमुख र उपप्रमुखमध्ये एकजना महिला हुनै पर्ने कुरा चाहिँ राखिसकेपछि अनिखेर पछि जो कानुन आयो त्यो कानुन आउँदाखेरिमा चाहिँ नेकपा एमालेकै तर्फबाट त्यसमा संशोधन हाल्ने काम भयो, जसले गर्दाखेरि आज कम्तीमा पनि अब 753वटा जुन हाम्रो स्थानीय सरकार छ त्यो सरकारमा प्रमुख अथवा उपप्रमुखमा एकजना क्यान्डिडेट दिनै पर्ने खालको स्थिति रहेर केही केही ठाउँ छोडेर प्राय सबै ठाउँमा चाहिँ नि अब महिलाहरू दुईटा पदमध्ये एउटा पदमा पुग्नु भएको छ। अब संसदमा पनि अब एक तिहाई चाहिँ अनिवार्य भएको कारणले गर्दाखेरि अहिले धेरै पुरुषहरूलाई चाहिँ पिर परेको छ, सबै महिला जाने भए यो चाहिँ नि होइन समानुपातिकबाट भनेर।
समानुपातिकमा
अब तर त्यसमा चाहिँ नि हिजो हामीले यतापट्टि होइन प्रत्यक्ष निर्वाचनमा महिलाहरू दिएनछौँ, त्यो चाहिँ कमजोरी रह्यो भन्ने चाहिँ अहिले पनि उहाँहरूले अनुभूति गर्नुभएको छैन। त्यसले गर्दाखेरि त्यो कुरोलाई चाहिँ नि अब पार्टीहरूले अनुभूति गर्न जरुरी छ। त्यसले गर्दा भोलिको दिनमा गर्न बाँकी काम भनेको यो प्रत्यक्ष निर्वाचनमा पनि एक तिहाई महिला त्यो चाहिँ नि अनिवार्य हिसाबले सबै पार्टीले उठाउनुपर्छ भन्ने हिसाबले कानुन बन्यो भनेदेखि चाहिँ अनि त्यसपछि समानुपातिकमा चाहिँ नि महिलाहरूले आफ्नो सेयर मात्रै पठाउँदाखेरिमा पनि पुग्छ। त्यसले गर्दा अब गर्नुपर्ने काम एउटा त्यो बाँकी छ। अर्को चाहिँ अब यहाँ महिला हिंसा विरुद्ध थुप्रै कानुन बनेका छन्। अब जस्तो छाउपडीका विरुद्ध नि कानुन बनेका छन्, बोक्सीका विरुद्ध नि कानुन बनेका छन्, घरेलु हिंसा, बहुविवाह, बालविवाह होइन, घरेलु हिंसा, यो सबै किसिमका चाहिँ नि कानुनहरू बनेका छन्।
बहुविवाह बालविवाहका कुरा
तर त्यो कानुन बनेको छ भन्ने पनि त्यो तल जो पीडित हुने हो, पीडित हुने मान्छेहरूलाई चाहिँ त्यो पनि थाहा छैन।
उनीहरू जानकारै हुने मौका पाएको छैन।
हो, त्यसले गर्दा उनीहरूसम्म त्यो कुरालाई कसरी लैजाने भन्ने अहिलेको सबभन्दा ठुलो चुनौती हो। त्यसले गर्दाखेरि एउटा त्यो बनेका कानुनहरूलाई सम्बन्धित पक्षसम्म जानकारी पुर्याउने र उहाँहरूलाई चाहिँ नि अब त्यो होइन त्यसलाई कार्यान्वयनमा लैजाने खालको तयारी गर्न जरुरी छ। यसको लागि सबैभन्दा ध्यान केन्द्रित गर्नुपर्ने भनेको स्थानीय सरकारै हो। किन भन्दा जो पीडित हुन्छ त्यो पीडित त सिधै जान सक्ने ठाउँ भनेको त स्थानीय सरकारै हो। त्यसले गर्दा एउटा स्थानीय सरकारले पनि यो काम मेरो हो भन्ने खालको कुरो चाहिँ नि त्यो अनुभूति गरिसक्नु भएको छैन। किन भन्दा स्थानीय निर्वाचन सक्यो, स्थानीय निर्वाचन सक्ने बित्तिकै प्रदेश र केन्द्रको निर्वाचन आयो, निर्वाचन निर्वाचनले गर्दाखेरि गइरहेछ।
चुनाव आयो।
त्यसले गर्दाखेरि अब यी कुराहरूलाई तलसम्म लैजाने अहिलेको अर्को एउटा चुनौती हो। र अर्को कुरा चाहिँ अहिले जस्तो खास गरेर हामी कहाँ सामाजिक सुरक्षा ऐन र यो श्रम ऐन दुईवटा ऐन अहिले पारित भएको छ। अब यसो सरसर्ती हेर्दाखेरि यो त महिलाहरूसँग भन्दा पनि आम रूपमा श्रमिकसँग हो नि भन्ने खालको लाग्न सक्छ। तर यो कुरालाई अलिकति हामीले गहिराइमा हेर्ने भनेदेखि महिलाहरूको सन्दर्भमा यसको चाहिँ एकदमै ठुलो महत्त्व छ। किन भन्दा अहिलेको जुन श्रम कानुन आएको छ त्यो श्रम कानुनले हरेक इन्डिभिजुअल एउटा व्यक्तिलाई पनि श्रमिकको रूपमा पहिचान गर्छ, मान्यता दिन्छ। त्यो श्रमिक भनेको चाहिँ नि अर्काको घर गएर काम गर्न मात्रै पर्दैन, स्वरोजगार श्रमिक छ भने नि, जस्तो तपाईँ चाहिँ बाटोमा बसेर चाहिँ सागै बेच्ने चाहिँ एउटा होइन श्रमिक भन्नुहोस्, बाटोको छेउमा बसेर चाहिँ कपडा बेच्ने मान्छे भन्नुहोस्, अथवा चाहिँ नि एउटा नाङ्लोमा पसल थापेर बस्ने मान्छे, ऊ त दिनभरि त्यही काम गरेको कारणले गर्दाखेरि ऊ त आफ्नो पेट पालिरहेछ नि त, भने ऊ त्यो श्रम गरेको कारणले गर्दाखेरि उसले पेट पालिरहेछ। जस्तो अब कसैको घरमा गएर चाहिँ घरेलु काम गरिरहेछ होइन भने ऊ पनि अब यो चाहिँ घरेलु श्रमिकको हिसाबले चाहिँ नि अहिलेको कानुनले पहिचान गर्छ। अब त्यसै गरेर घरैमा बसेर कसैले चाहिँ पात गाँस्छ, बत्ती होइन काट्छ, त्यसपछि मोजा बुन्छ, स्वेटर बुन्छ र त्यो काम गरे बापत उसले चाहिँ केही पैसा लिन्छ भनेदेखि त्यो उनीहरू पनि होइन घर आधारित श्रमिक हुन्। अब नीतिगत हिसाबले हामीले धेरै कुरा प्राप्त गऱ्यौँ, तर कार्यान्वयनको हिसाबले चाहिँ यो सबै कुरो गर्न बाँकी छ र यो चाहिँ एकदमै ठुलो चुनौती हो। त्यसले गर्दाखेरि दुई तिनवटा कुरा, एउटा सिटमा हामीले धेरै महिलाहरूलाई पुर्यायौँ, कुर्सीमा पुर्यायौँ, तर त्यो कुर्सीमा बसिसके पछाडि उहाँहरूले गर्ने दायित्व र उहाँहरूले दिने सेवा त्यो कतिको प्रतिस्पर्धात्मक हिसाबले आफ्नो क्षमता चाहिँ देखाउन सक्नुहुन्छ त? त्यो क्षमता देखाउनको लागि हामीले चाहिँ उहाँहरूलाई कस्तो खालको कार्यक्रमहरू दिनुपर्छ भन्ने बारेमा सोच्नुपर्ने एउटा चुनौती छ। यदि हामीले अहिले जति पनि महिलाहरू चाहिँ निर्वाचित हुनुभएको छ, जस्तो चाहिँ स्थानीय सरकारमा चाहिँ नि हरेक वडामा दुईजना हुनुहुन्छ होइन, हरेक चाहिँ सरकारमा कम्ती एकजना पदाधिकारी नै हुनुहुन्छ, नगरपालिकाहरूमा पनि अर्को चाहिँ कार्यकारीमै पनि चाहिँ नोमिनेट गर्ने खालका कुराहरू छन्। कम्तीमा आफ्नो चाहिँ जिम्मेवारी अनुसारको त्यो दायित्व चाहिँ पुरा गर्ने, यो सबै ठाउँमा कुर्सीमा पुगेका महिलाहरूले अब पर्फर्मेन्स कसरी दिन्छन्, अबको चुनौती एउटा त्यो कुरा हो। अर्को कुरा चाहिँ अहिले जति पनि कानुन र नीतिहरू बनेका छन् त्यो कानुन र नीतिहरूलाई चाहिँ सम्बन्धित सेवाग्राहीको बिचमा चाहिँ कसरी पुर्याउने र उनीहरूलाई चाहिँ हाम्रो पक्षमा पनि अब कानुन बनेको छ है, अब चाहिँ नि हामीले पनि यो अधिकार पाउँछौँ भन्ने खालको त्यो अनुभूति र त्यो आत्मविश्वास कसरी जगाउने भन्ने चाहिँ अहिलेको यो दुईवटा चाहिँ सबभन्दा ठुलो चुनौती हो। यो अवसर पनि हो र यो चुनौती पनि हो भन्ने लाग्छ।
अब अहिलेसम्म हामीले जति कुरा गऱ्यौँ यो महिला सशक्तिकरणका कुरा सँगसँगै जोडिएर महिलाहरूको नेतृत्वमा आउने बेलामा नेतृत्व विकासमा हाम्रो सोच, हाम्रो मानसिकता पनि कस्तो छ भन्ने बारेमा कुरा गऱ्यौँ। तपाईँकै इतिहास अहिले सुन्दाखेरि पनि 48 सालदेखि लडिराख्नु भएको छ। मलाई लाग्छ अहिले पनि पार्टीभित्र, पार्टी बाहिर, समाजमा हामी लडिराखेका छौँ। यो लडाइँ यहाँ काठमाडौँमा मात्रै होइन, पार्टीमा मात्रै होइन, नेतृत्व विकासमा मात्रै होइन, हाम्रा दिदीबहिनीहरू आज पनि लडिराखेका छन्। उनीहरूको समस्या तपाईँको र हाम्रोभन्दा अलिकति फरक छ। उनीहरू आज पनि लडेका किन छन् भने हामी चाहिँ पढ्न पाऊँ, हामीलाई चाहिँ चाँडै विवाह नगरिदेऊ, हामीमाथि बहुविवाह नगरियोस्, त्यति मात्र होइन, महिनावारी हुँदा प्राकृतिक प्रक्रिया हो, हामीलाई दुःख नदेऊ है बाबा भन्दा पनि लडिराखेका छन् नि त। यो वास्तविकता त फेरि हामीले त भुल्न हुँदैन। यसलाई हजुरले कसरी हेर्नु भएको छ?
होइन, अब यसमा त यो अब बहुविवाहको कुरा होइन, बालविवाहको कुरा भनेको चाहिँ त्यो सम्बन्धित व्यक्तिभन्दा अलि बाहिरको कुरा पनि हो। कानुन बनेको छ, अब कानुनले एउटा श्रीमती हुँदाहुँदै यदि कसैले चाहिँ अर्को विवाह गर्छ भने पछि गरेको श्रीमतीलाई कानुनले चिन्दैन। त्यसले गर्दा भोलि यसले अरू धेरै महिला पीडित पनि हुन सक्छन् नि। किन भन्दा घरमा एउटा श्रीमती होला, होइन कानुन थाहा छैन मात्रै होइन, घरमा श्रीमती छ भन्ने नै उसलाई थाहा छैन होला।
जसलाई कानुन थाहा छैन उनीहरू श्रीमती भएको पनि थाहा नहुन सक्छ नि हो।
अनि त्यस पछाडि अब उतापट्टि चाहिँ नि अब उसले अर्को बिहा गर्यो, त्यसले गर्दाखेरि भोलि त कानुनले त चिन्दैन। त्यसले गर्दा यो कुरामा चाहिँ त्यो पुरुषलाई मात्रै अब दोष दिने भन्दा पनि ती महिलाहरूले पनि कम्तीमा बिहा गर्नुभन्दा पहिला चाहिँ यी सबै कुरोहरू एउटा त कानुन जान्नु पर्यो, अर्को कुरो भनेको उसको चाहिँ के हो त पृष्ठभूमि भन्ने खालको कुरो पनि जीवन बिताउन भनेर जाने, उसको पारिवारिक पृष्ठभूमि के पनि नथाहा पाइकन बिहा गरेर जाने र भोलि तपाईँ हामी कहाँ पनि केस आउन सक्छ होइन। त्यतिखेर केस आइसकेपछि कसरी सल्भ हुन्छ हेर्ने कुरा हो। अब यो जुन छाउपडीका कुराहरू छन् नि, अब यो चाहिँ मैले चाहिँ कहिलेकाहीँ भन्छु छाउपडीलाई हामीले धेरै कुरा गर्दा चाहिँ अब सुदूरपश्चिममा छ भन्छौँ, तर मैले भन्दा चाहिँ जहाँ जहाँ नेपाली पुगेका छन्, काठमाडौँमा मात्रै होइन दुनियाँको जुन जुन ठाउँमा नेपाली पुगेका छन् छाउपडी त्यहीँ पुगेका छ।
तर त्यो काठमाडौँमा पनि छ।
किन भन्दा छाउपडी भन्ने खालको कुरो चाहिँ घरभित्र छिर्न दियो कि दिएन भन्ने खालको कुरो मात्रै होइन कि उसको दिमागमा, त्यो महिलाको दिमागमा त्यो महिनावारी हुँदाखेरिमा म अशुद्ध छु भन्ने कुरो उसको दिमागमा आउँछ कि आउँदैन, त्यो हो छाउपडी भन्छु म चाहिँ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ शारीरिक प्रक्रिया हो, यो जैविक प्रक्रिया हो। यो भएन भने चाहिँ मैले अलिकति सशङ्कित हुनुपर्छ बरु होइन, के शरीरमा गडबडी छ कि केही भनेर, हर्मोनको तलमाथि भयो कि भनेर। तर त्यो चाहिँ रेगुलर हुँदाखेरिमा त यो त सामाजिक होइन, यो चाहिँ नि प्रक्रिया हो भनेर उसले लिने भन्दा नि त्यतिखेर म चाहिँ अलिकति अशुद्ध छु भनेर उसको दिमागभित्र छिर्ने। अनि तपाईँ अमेरिका गएको नेपालीलाई नि सोध्नु भने नि, अनि हामी त छाउपडी त बार्दैनौँ, महिनावारी बार्दैनौँ, तर पूजा कोठामा जान्नु, भान्सामा जान्न भने के त भन्दा त्यतिखेर म अशुद्ध छु भन्ने उसको दिमाग हो नि।
पूजासुजा गर्दैनौँ।
त्यसले गर्दा सबभन्दा पहिलो कुरो भनेको उसको दिमाग शुद्ध गर्नु पर्यो। त्यसले गर्दा त्यो पिरियड भनेको चाहिँ नि म अशुद्ध होइन। अरू जसरी चाहिँ तपाईँ दिसा पिसाब गर्नुहुन्छ आदि इत्यादि गर्नुहुन्छ, त्यो दिनदिनै गर्नुहुन्छ, त्यो महिनाको एकपल्ट हुन्छ, त्यो खालको प्रक्रिया हो भन्ने उसको दिमागमा छिर्नु पर्यो पहिलो कुरो। अर्को कुरो कानुन त बन्यो, तर अब यो कानुनलाई कार्यान्वयन गर्ने हो भने हामीले यो कानुनलाई लैजाने र यो कुरो बुझाउने भनेको चाहिँ खास गरेर किशोरी उमेरका छोरीहरूको बिचमा हामी जान सक्नुपर्छ। किन भन्दा त्यो छोरीहरूले यो कुरो बुझे भने तपाईँ चाहिँ 6 7 7 8 कक्षा पढ्ने छोरीहरू अहिले त्यो पिरियड हुने खालको स्थिति हुन्छ भने त्यो छोरीहरूले चाहिँ नि कम्तीमा यो कुरो बुझेर म यतिखेर अशुद्ध होइन, यो चाहिँ नि मेरो चाहिँ शारीरिक प्रक्रिया हो, म अलिकति चाहिँ नयाँ चरणमा प्रवेश गरेँ, त्यसले गर्दाखेरि म गोठसोठ पनि जान्न, म चाहिँ यस्तो गर्दिनँ भनेर कम्तीमा घरभित्र सबभन्दा धेरै उसले आमासँग विद्रोह गर्न सक्छ कि सक्दैन। किन छोरीले यो कुरो यस्तो हो मम्मी, म चाहिँ नि होइन स्कुल जाँदाखेरिमा यसरी यसरी पढेको हो, साइन्समा नि यस्तो भनेको छ, हेल्थमा नि यस्तो भनेको छ, त्यसले गर्दाखेरि यो चाहिँ बार्नु पर्दैन भनेर त्यो छोरीले चाहिँ त्यो बुझाउने प्रयत्न गर्यो भनेदेखि आमा बाउले पनि घरमा कुरा बुझ्छन् होला।
हजुर।
अब सुरु सुरुमा बुझेनन् भने पनि उसले चाहिँ नि अब मैले पढेर जानेको कुरा हो भन्ने हिसाबले गइसके पछाडि त्यो परिवर्तन हुनसक्छ। यदि अब छोरीहरूले चाहिँ नि त्यो ढङ्गबाट नगर्ने, उनीहरू आफै त्यसरी जागरुक नहुने हो भनेदेखि अब घरमा चाहिँ बुवाले बार्नु पर्दैन भनिदिएर, दाइले बार्नु पर्दैन भनिदिएर यो हट्नेवाला चाहिँ म त्यति सहज देख्दिनँ। र अर्को चाहिँ त्यो स्कुलमा पढाउने जो टिचरहरू छन् नि, ती त शिक्षित मान्छेहरू हुन् नि त, भने त्यो टिचरहरूले चाहिँ कानुनमा यो खालको कुरा छ, तिमीहरूको यो चाहिँ प्रक्रिया यस्तो हो भनेर त्यो केटाकेटी सबैलाई चाहिँ त्यो कुरो बुझाउनु प्रयत्न गर्नु पर्यो, त्यो उहाँहरूको दायित्वभित्र पर्नु पर्यो। र त्यो कुरो बुझाउने खालको कुरोलाई चाहिँ नि महिनावारीका कुरा गर्न हुँदैन भनेर, जस्तो हामी केटाकेटी हुँदा स्कुल पढ्दाखेरिमा पनि महिनावारीका कुरा गर्ने भने चाहिँ लाजको कुरा हुन्थ्यो भने यो लाजको कुरा होइन, यो चाहिँ नि यो सामान्य जीवनको कुरा हो भनेर ती चाहिँ नि शिक्षकहरूले पनि स्कुलमा केटाकेटीहरूलाई पनि सिकाउनु पर्यो। र त्यस पछाडि घर परिवारमा पनि उहाँहरू त त्यही समाजमा बस्नुहुन्छ नि त, घर परिवारमा अलिकति चाहिँ अभिभावकहरूलाई पनि यसको बारेमा चाहिँ अलिकति बुझाउँदै जाने। घरमा जब छोरीले त्यसरी कन्भिन्स गर्न थाल्यो नि भोलि आउने होइन बुहारीलाई पनि सजिलो हुन्छ, अरूलाई पनि सजिलो हुन्छ। अब छोरीहरूले त्यो हिसाबबाट चाहिँ अब अलिकति सशक्त पाइला चालेनन् भने चाहिँ अब अलि बुहारी खाले महिलाहरूलाई मात्रै यो कुरो चाहिँ नि सिकाएर जान्न त उहाँहरूले जान्नु होला, तर विद्रोहको तहमा उतार्न चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
यस्ता यी कुरीतिहरू छन् नि, जस्तो यहाँनिर चाहिँ कुमारीका कुरा छन्, हामी यहाँ काठमाडौँका कुरा गरौँ भने होइन, त्यस्ता उहाँ छाउपडीका कुराहरू गर्दाखेरि चाहिँ यस्ता कुराहरूलाई चाहिँ निराकरण गर्नको, उन्मूलन गर्नको लागि स्वयं महिलाको भूमिका सँगसँगै अरू त्योसँग सरोकार राख्ने जस्तै धर्म संस्कृतिका कुराहरू हुन्छन्, त्यस हाम्रो जुन पितृसत्तात्मक समाज छ, प्रमुख चाहिँ को हुन सक्छ?
होइन, यसमा त मूल भनेको त अब समाजै हो होइन। समाज भनेको अब महिला पुरुष सबै नै हुन्, तर पनि त्यो जसको जीवनसँग सम्बन्धित छ नि, मूल पाटो भनेको त त्यो जीवनसँग सम्बन्धित भएकै मान्छे हो नि।
हजुर।
त्यसले गर्दा तपाईँ अब छाउपडीको कुरा गर्नुहुन्छ भने महिलाहरू आफै हुन् क्या प्रमुख भनेको चाहिँ। महिलाहरू आफैले त्यो कुरो बुझेर त्यसपछि यो चाहिँ नि यो कुसंस्कार रहेछ, मैले जे कुरालाई आजसम्म विश्वास भने यो चाहिँ अन्धविश्वास रहेछ भनेर उनीहरूले चाहिँ स्वीकार गर्न सकेको दिन चाहिँ नि यो परिवर्तन हुन्छ। अब त्यो उनीहरू आफैले स्वीकार गर्न नसकेको स्थितिमा चाहिँ अर्कोले त्यो चाहिँ नि गर्नु पर्दैन भनेर पनि मात्रै हुँदैन। अब यो कुमारी लगायतका अरू जति पनि कुराहरू छन्, अब यो चाहिँ नि निश्चित कम्युनिटीहरूको चाहिँ अब संस्कारको होइन, उनीहरूको आफ्नो संस्कार संस्कृतिको हिसाबबाट छ। अब यसमा पनि अब पहिलाभन्दा त अहिले धेरै परिवर्तनहरू भएका छन् होइन। यी अब ती नानीहरूले पढ्न ओर्न पाउने ओर्ने खालको व्यवस्थाहरू अहिले चाहिँ छ, पहिला पहिला जस्तो स्ट्रिक्ट चाहिँ छैन भन्ने खालको छ। अब त्यो चाहिँ नि अलिकति अब कल्चरल पाटो भएको र त्यो पनि एउटा निश्चित समुदायसँग सम्बन्धित भएको कारणले चाहिँ जबसम्म त्यही समुदायले यो कुरोलाई चाहिँ नि अनुभूत गर्न सक्दैन नि, अब बाहिरबाट मात्रै अब यसको बारेमा कुरा गरेर हुँदैन भन्ने नै लाग्छ। र किन भन्दा त्यो समुदायभित्र पनि छन् नि त अहिले प्रगतिशील विचार राख्ने मान्छेहरू, त्यही समुदायभित्रैबाट पनि अहिले थुप्रै चाहिँ नि अब जनप्रतिनिधिहरू पनि छन्, विभिन्न पार्टीका चाहिँ नि एक्टरहरू पनि त्यहीँ छन् भने अहिले जुन चाहिँ राष्ट्रले बनाएको कानुन छ त्यो कानुन बनाउने पाटो पनि उहाँहरू पनि हो, त्यसको कार्यान्वयन गर्ने पाटो उहाँहरू पनि हो भने उहाँहरूले नै चाहिँ त्यही समुदायको मान्छेहरूले नै र त्यसमा पनि खास गरेर जुन कानुन बनाउने ठाउँमा, नीति बनाउने ठाउँमा नै उहाँहरूको प्रतिनिधित्व छ। यसलाई चाहिँ कुन हदसम्म हामीले संस्कार संस्कृतिको नाममा राख्ने र कुन हदसम्म चाहिँ नि यसमा रहेका नकारात्मक पक्षलाई हटाउने भन्ने चाहिँ त्यो सम्बन्धित समुदायभित्र नै सबभन्दा पहिला छलफलको विषय बनाउनुपर्छ भन्ने नै लाग्छ।
हुन्छ दिदी, यहाँले समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
हस्, ल धन्यवाद।
श्रोता, आजमा हामीले मुगु जिल्लामा समग्रमा महिलाको अवस्थाको बारेमा स्थानीय महिलाहरूसँग कुराकानी गरेर तयार पारिएको सामग्री अनि त्यस्तै गरेर नेकपा एमालेकी नेत्री तथा पोलिट ब्युरो सदस्य बिन्दा पाण्डेसँग आम महिलाहरूको अधिकार स्थापित गर्नको लागि पार्टीभित्र र पार्टी बाहिर गर्नु परेको आन्दोलनको सेरफेरमा रहेर कुराकानी गरेका थियौं। कार्यक्रममा अब पालो तपाईँको वरपर पनि महिनावारी बार्ने चलनको उन्मूलनका लागि कुनै गतिविधि भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यसका लागि तपाईले यो कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशन या आउटलाइन मिडियाको कार्यालय आउटलाइन मिडिया थापाथली काठमाडौँमा पत्रचार गर्न सक्नुहुन्छ। तपाईले हामीलाई office@outlinegmail.com officeoutline@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हवस् त आजका लागि भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने एक्सनक्स नेपाल र बी ग्रुपलाई धन्यवाद दिँदै महिला हिंसा मुक्त समाज निर्माणका लागि हामी सबै एकजुट हौं भन्दै कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सम्झना पौडेल पनि बिदा हुन्छु। नमस्कार।